18वटा टोलहरू छन् हाम्रो वडामा र वडासम्म आइनदिकन त्यही टोल विकास संस्थाले कतिपय ठाउँमा त्यहीँ मिलाउने भएको भएर पनि त्यहाँ पुग्न पाउँदैन, एक्सपोज हुन पाउँदैन, मतलब त्यही नै समुदायले मिलाउँछ। त्यो पनि एउटा कारण हो अलिअलि, तथापि त्यति छैन। त्यहाँको प्रमुख समस्या के चाहिँ हो भने लागु औषधको एकदम हब नै छ। बढायाताल बर्दियाको सन्दर्भमा 8वटा स्थानीय तहमध्ये सबैभन्दा बिग्रेको अवस्था लागु औषधको हिसाबले बढायाताल, बढायातालभित्र पनि 2 र 8, 7 पनि भनौँ अनि 1 पनि जुन बोर्डरसँग जोडिएको।
एक पनि हो, एक पनि
हाम्रो लुम्बिनी प्रदेशमा 99वटा वडाहरूले भारतसँग छुन्छ, त्यसमध्ये बढायातालको 4वटा वडाले छुन्छ। त्यो 4वटै वडा यो लागु औषधको हिसाबले ट्रान्जिट पोइन्ट जस्तै छ। या त उनीहरूले सहज महसुस गर्छन् र आउँछन्, कहिले कालीकोटको मान्छे भेटिया हुन्छ, कहिले सुर्खेतको भेटिया हुन्छ होइन। तथापि त्यहाँ यो विभिन्न सङ्घ संस्थाको चेकपोस्टहरू पनि छ, प्रहरी साथीहरू पनि लाग्नु भएको हुन्छ, हामी पनि त्यहाँ लाग्छौँ। तर यो कसै न कसैले सूचना नदिइकन ल्याउनै नसकिने, पत्ता लगाउनै नसकिने जस्तो लाग्छ क्या। त्यो रहेछ, सूचना दियो भने मात्रै आउने। अर्को सबभन्दा ठुलो समस्या के हो भने त्योभन्दा पनि युजरहरू एकदमै बढी, यति धेरै युजर कि बिहान सब ताती लाएर जाने, बेलुका आउने, त्यस्तो छ। अब नेपालको कानुनले पनि युजरलाई खासै त्यस्तो नगर्ने भएको हुनाले त्यो एकदम भयावहको हुनाले त्यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ। अब अहिले हामीले वडाले पनि केही कार्यक्रम राखेका छौँ, प्रहरीसँगै साझेदारी गरेर गर्ने भन्ने।
12 र 11 र यता बढियाताल 8सँग जोडेको एउटा सिमाना बनेको 9 नम्बर चाहिँ 2058 सालदेखि पुनर्स्थापना भएको बस्ती कान्छो बस्ती भनिन्छ त्यसलाई, त्यसै गरी नयाँ बस्ती भनिन्छ।
कान्छो बस्ती पनि हो।
2000 हजुरको जुन अहिले आवश्यकता छ भन्ने सायद लाग्छ, त्यो सबभन्दा डेन्जर एरिया हो। त्यहाँ मुक्त कमैया, सुकुम्बासी, दलित, मधेसी 95% छन्, जो दैनिकी दिनभरि काम गरेर साँझ खाना पकाउने एरिया हो। त्यो एरियामा एकदम व्यापक घटना भइरह, कहिले सुसाइडको घटना त कहिले बालविवाह, कहिले बलात्कार केस, आफ्नै छोरीलाई रेप गरेको एउटा दुईटा केस छ त्यहाँ। त्यस्ता त्यस्ता घटना भइरहेको एरिया हो। त्यस कारणले त्यहाँ एकदम जोखिम एरिया पनि हो। त्यो एरियालाई कसरी हामी चाहिँ राम्रो बनाउन सकिन्छ भन्ने हो। र अर्को कुरा गर्दै जाँदा त्यहाँ विशेष गरेर मैले आशा गरेको हाम्रो सरकै कार्यकालमा धेरै त्यो एरिया भनेको जङ्गल एरिया, एक त जङ्गली जनावरको एकदम आतङ्कित एरिया हो। दिउँसै निस्किन्छ त्यहाँ बाघ, दिउँसै। राति पुलिसलाई फोन गर्ने हो भने सर म पनि मान्छे हो कसरी जाने भन्ने हो पनि, उहाँ पनि एकदम मान्छे हो कसरी जाने भन्ने हुन्छ। त्यो कुरो चाहिँ गाह्रो छ अहिले पनि। त्यसलाई चाहिँ समाधान गर्नलाई अब त्यहाँ चाहिँ 4 नम्बर वडा अध्यक्षले भने जस्तै त्यहाँ चाहिँ एउटा बिट राख्न सके सायद त्यहाँ धेरै समस्या समाधान हुन्छ। मैले भने नि अहिलेको जेनेरेसन जुन नयाँ जेनेरेसन।
किनभने म निर्वाचित भइसकेपछि मैले यहाँ चाहिँ विभिन्न क्षेत्रमा चाहिँ यो चाहिँ सिडिओ कतिवटा सिडिओ साहब जानुभयो, कतिवटा एसपी साहब जानुभयो। मैले त्यहाँ एउटा प्रहरी बिट हुनुपर्छ र हाम्रो भनेको चाहिँ अब योभन्दा होइन र त्यहाँ चाहिँ अब जिउँदै मान्छे गाडेका इतिहासहरू पनि छन् र लडाइँ झगडा त वडा नम्बर 4 को त्यहाँ हाम्रो चाहिँ अब विभिन्न समुदायको मान्छे बसोबास र लडाइँ झगडा त्यहाँ विभिन्न यहाँ त्यहाँ त चाहिँ नि अब आरोप प्रत्यारोपहरू चाहिँ नि त्यत्तिकै रिसिएको कारणले पनि यहाँ चाहिँ नि मलाई बलात्कार गरे भनेर पनि हाल्ने केसहरू पनि छन्। त्यस्ता विभिन्न किसिमको चाहिँ एकदम चाहिँ वडा नम्बर 4 भनेको बढेतालको सुरक्षाको दृष्टिकोणले चाहिँ एकदम पछाडिएको वडा नम्बर 4 भनेको एकदम त्यस्तो छ। त्यो हिसाबले हामी विभिन्न किसिमका चाहिँ हामी जनप्रतिनिधिहरूले विभिन्न किसिमका समस्याहरू झेल्दै आइरहेका छौँ र यहाँ चाहिँ अब मेरो अब वडामा बढी चाहिँ अब लागु भनौँ न लागु पदार्थ अब यस्तो विभिन्न किसिमको चाहिँ छ। त्यसमा चाहिँ अब यहाँबाट प्रहरी बोलायो, प्रहरी बोलाउँदै चाहिँ मैना पोखरीबाट प्रहरी हिँड्यो भन्ने थाहा पाउन बित्तिकै बिचमा चाहिँ नि अब चाहिँ उनीहरू चाहिँ इन्टेलिजेन्स हुँदो रहेछ। उनीहरूले पहिल्यै खबर गरेर त्यहाँ चाहिँ हुन लागेका प्रहरीबाट चाहिँ पक्रिने गतिविधिहरू सबै चाहिँ नै अब चाहिँ भागिहाल्छन्। त्यो किसिमले म त स्वागत गर्दै सकभर अपराध अनुसन्धान महाशाखाबाट आउनु भएको छ र केही पहुँच माथिबाट केही पहुँच लगाएर पनि वडा नम्बर 4 मा एउटा बिट राखिदिन म विनम्र आग्रह गर्दै मेरो भनाइ अन्त्य।
लागु सेवन दुर्व्यसनी एकदम जब्बर रूपमा त्यहाँ समस्या अहिले आएको छ, किनभने प्रत्येक गाउँ गाउँमा टोल टोलमा अब यो लागु सेवन अब त्यस्ता यो कारोबार गर्ने त्यस्ता व्यक्तिहरू पनि केही छन् भन्ने हामीले लागिराखेको हुन्छ। र अब हामीले शङ्का कहाँ भइराखेको छ भने अहिले हाम्रो वाराको सन्दर्भमा हेर्दाखेरि जस्तै बरैयाताल त्यो एरियामा र त्यसपछि त्यहाँका कैयौँ मान्छेहरू पनि गिरफ्तार त भइसकेका छन् र त्यो अहिलेसम्म न्यूनीकरण हुनुभन्दा पनि त्यो झन् झन् बढ्दै गइरहेको छ। र त्यसपछि सरहरूले होइन अब गस्ती होइन त्यसपछि अब त्यहाँ त निगरानी त अब सुरक्षाको त्यो भइराखेकै छ। तर अहिले पछिल्लो चरणमा फेरि अब जस्तै सर अहिले भर्खरै आउनुभयो, अब अहिले हामी यहाँ प्रचारमा गयो, अब यहाँको गतिविधि हामी घुमिसकेपछि अब यसो गतिविधि राम्रै देखिन्छ। त्यसपछि 1-1.5 महिनापछि त्यो फेरि शून्य भएर जान्छ कि गतिविधिहरू के त्यति मानव चलायमान हेर्दाखेरि होइन कहाँ के के भइराखेको छ त्यति देखिन्न। अब हामी के हो भने वाराको समग्र रूपमा हेर्दाखेरि हामी त्यहाँका गतिविधिका विषयमा त्यस्ता भए खण्डमा आपराधिक क्रियाकलापहरू जो भइराखेका छ घटना परिघटनाहरू त्यो कुरा हामी जानकारी पनि गरिराखेका छौँ। तर के हो भने हामी जुन हिसाब जसरी त्यहाँका घटना प्रकृतिहरू सबै हेर्दै जाँदाखेरि यसो गस्तीका कुराहरूमा रातिको कुराहरू अलि दिउँसोको कुराहरूमा गस्तीका गतिविधिहरू कमी नै देखिराखेका छ हामीले हेर्दाखेरि। र त्यसपछि के हो भने अलिक बरैयाताल खुल्ला एरिया छ। अब त्यहाँ के छ भने व्यावसायिक रूपमा बरैयाताल त एउटा पालिकाकै नाम मात्रै नै छ र त्यसपछि त्यहाँ के हो बरैयाताल पर्यटन अब एउटा विकासका क्रममा त छ। अब त्यहाँ के हो भने माछा व्यवसायहरू पनि छन्। अब त्यहाँ के हो भने अनैतिक त्यस्ता क्रियाकलापहरू गतिविधिहरू त्यो बेला बखतहरू भइराखेको छ। र त्यसदेखि मैले पनि योभन्दा पहिला पनि मैले जानकारी पनि गर्दै आइरहेको छु। त्यसदेखि सरहरूले पनि अब त्यो कुरालाई विशेष गरिकन ध्यान दिने।
कुराहरू मैले नोट पनि गरेको छु। अब बिट भन्नुभयो, ए मैले यहाँ नोट गर्ने 4 र 9 नम्बरको सरले बिट भन्नुभयो। बिटको कुराहरू हाम्रो लेभलबाट हामीले चाहिँ त्यसलाई चाहिँ लबिङ गर्ने हो, डेलिगेट गर्ने हो त्यो हाम्रो माथिल्लो निकायमा। त्यो कति सम्भव हुन्छ हुँदैन, त्यसको सम्भावना के छ म बुझ्दै भएको कारणले म अहिले केही त्यसको प्रतिबद्धता जाहेर गरेँ। तर के प्रतिबद्धता जाहेर गर्छु भने मैले यहाँको अवस्था बुझिसकेपछि मेरो लेभलबाट हुने 100% इफोर्ट चाहिँ म त्यो गर्छु। मैले पनि अलिकति अस्ति सरले भन्दा त्योभन्दा पनि टाढा छ है, म गएको भन्दा धेरै टाढा छ है, 3 किलोमिटर उता छ, त्यो पनि टाढै थियो।
अझै 4-3 किलोमिटर अगाडि।
अस्ति म आफू बाइकमा गएको थिएँ एउटा घटनाकै हिसाबमा, लगभग लगभग धेरै ठाउँ त म घुमेँ पनि। त्यो बिटको विषयमा पनि मैले उ गर्ने भएँ। बिट सँगसँगै बरु यहाँ त लागु औषध बिट भन्ने छुट्टै त्यो पनि आवश्यक जस्तो लाग्यो। लागु औषध भन्दा केही पनि छैन। अहिले 25-30 जना थुनुवा छन्, लागु औषध नै रहेछ मुख्य यहाँ चाहिँ। यहाँको चाहिँ मुख्य जस्तै प्रहरीलाई सूचना चाहिँ चाहिन्छ हजुर। सूचना चाहिँ प्रहरी देख्ने बित्तिकै अब प्रहरी गर्ने बित्तिकै प्रहरीका नजिक आउन मान्छे डराउँछन्। हजुरहरूको समुदायमा वर्षौँदेखि अब म एउटा एक वर्ष कार्यकालको लागि आएको व्यक्ति र हजुरहरू समाजमा चाहिँ एउटा सबै चिन्ने, अहिले फलानाको छोरो ढिस्कानाको छोरो यो हो त्यो हो यसले यो गर्छ भन्ने कुरा थाहा भएको व्यक्तिहरूले चाहिँ त्यो सूचना चाहिँ हामीलाई दिनुहुन्छ भन्ने अपेक्षा गर्छु। र सँगसँगै भर्खरै भएको एउटा गलत उदाहरण पनि दिन्छु। त्यो एउटा गलत भयो, म सही साहबलाई पनि भन्छु। अघि एकजना मान्छे कुदेर आउनुभयो होइन, आउनु म गएँ, केही विशेष थियो होला, उहाँले यहाँ अरूलाई पनि भेट्न जानु भएन, गयौँ, उहाँले केही सूचना दिनुभयो होइन, सूचना दिनुभयो। सूचना भलै शान्ति नै थियो के थियो, तर हजुरहरूले पनि सोध्नुभयो, हाम्रो सही साहबले पनि फ्याट्ट भन्नुभयो एउटा के अरे यस्तो रहेछ भन्ने। मैले चाहिँ भन्न चाहिरहेको थिइनँ त्यो, किनभने सूचना भनेको गोप्य हुनुपर्छ, चाहे जे नै जोसुकै जोडिएको पनि हुनसक्छ, चाहे जोसुकै जोडिएको जेसुकै हुनसक्छ, तर हामीले भनेको सूचना दिने मान्छेको ऊ पनि गोप्य नै राख्नुपर्छ, चाहे सूचना सानो होस् ठुलो होस्, चाहे भेरिफाई नहोस्, चाहे उसले भनेको कुरा गलत नै हो साबित होस्, जे भए पनि हामीले त्यो सूचना चाहिँ हामीले गोप्य नै राख्नुपर्छ। हामीले त्यसमा कसैले पनि गर्नु, किनभने अघि त्यही सँगसँगै फेरि उदाहरण पनि आयो त होइन हजुर। अघि एउटा के अरे हो भने त्यो कुराको रेप्लिकेट हामी अरू कुरामा गर्छौँ। जस्तै सूचना दिने मान्छे, हामीलाई सहयोग गर्ने मान्छे, हामीले यसले सूचना दिएको थियो त्यही भएर यस्तो गर्यो भन्न त परेन, तर त्यो प्रतिको सकारात्मकता, त्यो प्रतिको ऊ चाहिँ हाम्रो सधैँभर रहन्छ। तर त्यो कुरा चाहिँ हामीले गोप्य नै राख्छौँ भनेर पनि भने। र यो बडैया तालतिरको पनि कुरा गर्नुभयो हाम्रो सरले, भनेर मैले बुझाएको छु यहाँको घटनाहरू, यहाँको कारण पनि मैले बुझाएको छु। त्यो म हिजो राति पनि गएको थिएँ, जानकारीको लागि मैले त्यो पनि गरेको थिएँ। त्यहाँ तालको छेउतिर होटलहरू रहेछ, त्यो नास्ता पसल, त्यहाँ हजुरहरूले अनैतिक क्रियाकलाप भन्नुको अर्थ त्यो विभिन्न व्यवसायहरू पनि हुन सक्ने भन्ने कुरा होला। त्यसमा पनि हामीलाई केही सहयोग मैले अपेक्षा गरेँ, किनभने त्यहाँको बसोबास, त्यहाँको स्टाइल, त्यहाँको के कसरी हुन्छ भन्ने कुराको अलिकति बिस्तारै हाम्रो हिसाबले हामी गर्छौँ, त्यसमा एडिसनल केही भयो भने सरसँग हामीले समन्वय गर्छौँ। त्यो क्षम्य हुँदैन। त्यो यति सानो समाज, यति सानो गाउँपालिका, यो गाउँमा त्यो खालका हुन त यो कुरा काहीँ पनि यो क्षम्य हुने अपराध त होइन, तर गाउँमा त यसले झन् यो ठुलो खालको विकृति ल्याउँछ। यो गाउँ समाज भनेको त अझ सानो, यहाँ सानो कुरा पनि सबैलाई थाहा हुने, सबैले चाहिँ उ गर्ने भागहरू पनि आयो। एपिएफको देश पनि नयाँ आउनु भएको छ। लगभग भन्सारभन्दा पनि अब बोर्डर एरियाको कुरामा हामी समन्वय गरेर जान्छौँ। अलिकति बढी सीमा सुरक्षाको कुरामा, सीमा सुरक्षा बलको हिसाबले एपिएफको देशको कमान्डमा त्यहाँ रहेछ। अस्ति नयाँ आउनुभएको, म गएर भेटेँ पनि त्यहाँ के कसरी गर्न सकिन्छ हामीले गर्छौँ। र यो अघिको त्यो घटनालाई चाहिँ हामीले पहिला एड्रेस गर्नुपर्ने देखियो। त्यो मानसिक अवस्था अलिकति उ भएको व्यक्तिहरूको त्यो खालको घटनाले भोलि घटना त घटिसकेपछि त प्रहरीसँग पनि जादुको छडी त होइन होइन। प्रहरीले पनि यही सीमित यो स्रोत साधनले, यही उसले, यही हजुरहरूकै सहयोगले जुनसुकै घटना पनि हामीले लिएर जाने भनेको त्यो।
भएको हुनाले छ।
9 र 1 को बराबर छ। पुलिस त छ।
4 र 9मा हामीले सुरक्षाको एउटा चौकी राखौँ भन्ने हिसाबले डिआई साहब अब भनौँ न माथिसम्म पनि हामीले उ गऱ्यौँ होइन। अब त्यस्तो अवस्थामा दिन नसकेको अवस्था पनि छ होइन। 3-4 ठाउँमा गत वर्ष 2 ठाउँमा बर्दियामा आयो, तर त्यो स्थापित हुन सकेन हाम्रो ठाउँमा। र सरले एउटा सल्लाह के भन्नुभएको थियो भने जिल्ला त्यो चौकी स्थापित गराएको त्यहाँ घटनाहरू घटेको भएर त्यहाँबाट बाहिरबाट ल्याएर त्यहाँ ल्याएर स्थापित गराएको। त्यहाँका जनताले फेरि अब त्यो जान दिनु भएन होइन, अब त्यो हुँदैन भन्ने जस्तो शब्द आएको हुनाले हामीले त्यसलाई पनि त्यहीँ डिस्कस गर्यौँ। कार्यपालिकाले पनि निर्णय गरेको छ। अब जिल्लामा पनि छ, त्यो हुन सकेन। अब विशेष गरी हेर्नुपर्ने 4 र 9मा हो, हेर्नु त अरू पनि छ, 1 र 2 पनि त्यस्तै अब बोर्डर एरिया हो। र विशेष गरी यसमा लागु औषधको छ।
म मिटिङमा छु कि अहिले इलाकातिर।
लागु औषध पहिलाको भन्दा त केही न्यूनीकरण भएको जस्तो पनि लाग्छ हामीलाई। र एउटा कुरा विशेष हामीले सुरक्षा निकायलाई भन्नुपर्ने, हामी त बारम्बार भन्यौँ, अस्ति पनि डेलिगेसन गयौँ, हाम्रो यहाँ पुनर्स्थापना केन्द्र छ, अहिले भर्खरै उ भएको 2-4 महिना भयो र 2-4 महिना त चल्यो ठिक छ, त्यसपछि मापदण्ड पुगेन, के के पुगेन, नपुगिसकेपछि त्यो बन्द गरिएको अवस्था छ। यसलाई हामीले मापदण्ड, केही मापदण्ड हामी पुरा गर्छौँ, गाउँपालिकाले पनि समर्थन गर्छ, सहयोग गर्छ, सपोर्ट गर्छ, जनताले पनि सपोर्ट गर्छन्। त्यहाँ फेरि एकचोटि निवेदन दिनुहोस् न भनेर भन्नुभएको छ। र विशेष गरी अहिले यो सुरक्षा, यो बाटोको सुरक्षा लगायत अन्य अब चोरी निकास चोरीहरू हुने गरेको छ। अब खास विशेष गरी दिनभरि किसानहरू खेतमा काममा जान्छन्, घरमा आएर फोरिएको हुन्छ होइन। यो उद्देश्य के हो भने सबै यो लागु औषधकै कारण हो कि भन्ने जस्तो लाग्छ। यदि ठुलै तरिकाले चोर्न आउँछ भने त्यो त त्यही तरिकाले आउँथ्यो होला होइन।